यसको परिचय हेरौँ। विद्यालय सुधार योजनाको मूल ध्येय शैक्षिक गुणस्तर सुधारका लागि राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइको सुनिश्चितता प्रदान गर्नु भन्ने छ। यो चाहिँ महत्त्वपूर्ण छ, हेर्नुहोला। विद्यालय सुधार योजनाको मूल ध्येय भनेकै शैक्षिक गुणस्तरको लागि नै बेटर स्कुल, बेटर टिचिङ र बेटर लर्निङको सुनिश्चितता प्रदान गर्नु हो। यसरी यो विद्यालय सुधार योजना तपाईँको यो सहयोग पुस्तिकामा नै यसरी प्रष्ट यसको मूल उद्देश्य, मूल ध्येय व्यक्त गरेको छ। राम्रो विद्यालय शैक्षिक गुणस्तर सुधारको लागि के गर्नु पर्यो? राम्रो विद्यालय चाहियो, राम्रो शिक्षण र राम्रो सिकाइ। यसरी बेटर स्कुल, बेटर टिचिङ र बेटर लर्निङलाई जोड दिएको छ भने त्यसै गरी विद्यालय सुधार योजनाले शैक्षिक गुणस्तरको अलावा समग्र पक्षको सुधारमा रहेर, केन्द्रित रहेर विद्यालय सुधार योजना तयार गर्नुपर्नेछ भनिएको छ। जुन तपाईँलाई थाहा छ, विद्यालय सुधार योजना पञ्चवर्षीय हुन्छ। यो चाहिँ विद्यालयको एउटा महत्त्वपूर्ण योजना हो। त्यसै गरी तपाईँलाई मैले यस अन्तर्गत महत्त्वपूर्ण कुराहरू सेयर गर्छु, अत्यन्तै महत्त्वपूर्ण छ। यो विद्यालय सुधार योजना एसआइपी को विकास क्रमको बारेमा हेरौँ। विद्यालयमा समतामूलक पहुँच, गुणस्तर एवं आन्तरिक सक्षमतामा सुधार गर्न योजनाबद्ध प्रयास विद्यालय स्तरबाटै गर्नुपर्ने आवश्यकता महसुस गरेर आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम बीपीईपी हजुरले सुन्नुभएको छ। यसरी बीपीईपी सेकेन्डको सुरुवातसँगै हेर्नुहोस् है, यो बीपीईपी सेकेन्डले ल्याएको रहेछ भन्ने बुझ्नु होला। सुरुवातसँगै आर्थिक वर्ष 2056-57 देखि यो चाहिँ परीक्षणको रूपमा 12 जिल्लामा परीक्षणको रूपमा यो विद्यालय सुधार योजना निर्माणको प्रारम्भ गरिएको थियो। याद गर्नुहोला, बीपीईपी सेकेन्डले 2006 आर्थिक वर्ष 2056-57 देखि 12 जिल्लामा परीक्षण गरेर यसको प्रारम्भ भएको थियो भने त्यही परीक्षणबाट प्राप्त भएको नतिजाको आधारमा आर्थिक वर्ष 58-59 देखि यो देशव्यापी रूपमा विस्तार गरिएको थियो एसआइपी निर्माण, एसआइपीको कार्यान्वयन भने शिक्षा ऐनको सातौँ संशोधन, शिक्षा नियमावली 59, त्यसै गरी यो सबैको लागि शिक्षा कार्यक्रम, विद्यालय सुधार कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रम र विद्यालय क्षेत्र विकास योजना जुन अहिले सञ्चालनमा छ, सबैले यो विद्यालय सुधार योजनालाई अत्यन्तै महत्त्वपूर्ण साधनको रूपमा यसलाई निरन्तरता दिइरहेका छन्। यो तपाईँलाई जानकारी होस्। त्यसै गरी जान्नै पर्ने कुरा तपाईँहरूले यसमा मैले सबै कुराहरू सम्भव नभए पनि तपाईँले एकदमै परीक्षामुखी भएर के कस्तो कुरा आउन सक्छ भनेर फोकस गरेको छु। विद्यालय सुधार योजना विद्यालयको मुख्य योजना हो, मैले तपाईँलाई भनिसकेँ। योजना भएकोले विद्यालयका अन्य दस्तावेजहरू जस्तै विद्यालयमा स्तरीय शैक्षिक तथ्याङ्क, school level, electronic Excel based IEMIS, सामाजिक परीक्षण, आर्थिक प्रतिवेदन, वार्षिक कार्यतालिका तथा बाह्य सहयोगका लागि तयार पारिने प्रस्तावहरू आदि यसको अभिन्न अङ्गको रूपमा रहनुपर्छ भनिएको छ भने त्यसै गरी यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, भूमिका र जिम्मेवारी छ विद्यालयको भूमिका। जस्तै हेर्नु, विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनका लागि संस्थागत रूपमा विद्यालय र पदीय रूपमा प्रको प्रमुख जिम्मेवारी रहन्छ भनेर यसरी यो पुस्तिकामा, यो बुकमा प्रष्ट लेखिएको छ। विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनका लागि संस्थागत रूपमा विद्यालय र पदीय रूपमा प्रधानाध्यापकको प्रमुख जिम्मेवारी रहन्छ भनिएको छ। परीक्षामा आउन सक्छ। संस्थागत रूपमा को जिम्मेवारी हुन्छ भन्दाखेरि विद्यालय र पदीय रूपमा प्र भन्नुहोला। र यस योजना निर्माण गर्न विद्यालय व्यवस्थापन समितिले प्रधानाध्यापकको संयोजकत्वमा, हेर्नुहोस् है, कसको संयोजकत्वमा भन्दाखेरि प्रधानाध्यापकको संयोजकत्वमा विद्यालय व्यवस्थापन समितिको प्रतिनिधि, शिक्षक अभिभावक सङ्घको प्रतिनिधि, शिक्षाप्रेमी र शिक्षकको प्रतिनिधित्व हुने गरी 5 जनासम्मको विद्यालय सुधार योजना निर्माण कार्यदल गठन गर्नुपर्नेछ भनेको छ। यसरी विद्यालय सुधार योजना निर्माण कार्यदल कति सदस्य हुन्छ भन्यो भने 5 सदस्य भन्नुहोला। र कसको संयोजकत्वमा हुन्छ भन्दाखेरि प्रको संयोजकत्वमा। र को को हुन्छन् त यसमा भन्दाखेरि विद्यालय व्यवस्थापन समितिको प्रतिनिधि एकजना, शिक्षा अभिभावक सङ्घ पिटिए को प्रतिनिधि एकजना, त्यसै गरी शिक्षाप्रेमी शिक्षक, त्यसै गरी विद्यालयको शिक्षकको प्रतिनिधित्व हुने गरी एउटा 5 सदस्यीय विद्यालय सुधार योजना निर्माण कार्यदल गठन हुन्छ। यो चाहिँ महत्त्वपूर्ण छ। त्यसै गरी योजना निर्माणकै प्रक्रियामा विद्यालयका सेवा क्षेत्रका सबै सरकारवालाहरू जस्तै शिक्षक अभिभावक सङ्घ, विद्यार्थी, अभिभावकहरू, स्थानीय समाजसेवी आदिको सक्रिय सहभागिता यसमा सुनिश्चित गर्नुपर्नेछ भनेको छ भने अर्को महत्त्वपूर्ण पक्ष के छ भने विद्यालय व्यवस्थापन समितिले विद्यालय सुधार योजनाको स्वीकृति गर्छ। कसले गर्छ एसआइपीको स्वीकृति? विद्यालय व्यवस्थापन समितिको के अरे यो एसआइपी विद्यालय सुधार योजनाको स्वीकृति कसले गर्छ भन्यो भने होइन, यो चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्छ, सम्बन्धित विद्यालयको व्यवस्थापन समितिले गर्छ भने प्रत्येक वर्षको ज्येष्ठ महिनाको अन्तिम हप्ताभित्र एक प्रति जुन स्थानीय तहमा अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनिएको छ। स्रोत केन्द्र र स्थानीय तहमा हेर्नुहोस् है, प्रत्येक वर्ष जेठ महिनाको अन्तिम हप्ताभित्र जुन विद्यालय सुधार योजना, विद्यालयले बनाएको सुधार योजना व्यवस्थापन समितिले स्वीकृति गरेर यो चाहिँ स्थानीय तहमा हैन जेठ महिनाको अन्तिम हप्ताभित्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनेर यस्तो एउटा प्रावधान छ भने त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा छ विद्यालयको सेवा क्षेत्र। विद्यालय सुधार योजना निर्माण गर्दा विद्यालयको सेवा क्षेत्रको स्पष्ट सीमाङ्कन गर्नु आवश्यक छ। जस्तो विद्यालय सुधार योजना निर्माणको परियोजनाका लागि जस्तो निम्नलिखित आधारमा सेवा क्षेत्र निर्धारण गर्नुपर्नेछ भनेको छ। सेवा क्षेत्र निर्धारण गर्दाखेरि विद्यालय नक्साङ्कन कार्य सम्पन्न भएको भए सोही बमोजिम कायम भएको सेवा क्षेत्रलाई विद्यालयको सेवा क्षेत्र मान्ने। त्यसै गरी विद्यालयको नक्साङ्कन कार्य सम्पन्न नभएको अवस्थामा विद्यालयमा अध्ययन गर्न आउने बहुसङ्ख्यक विद्यार्थीहरू बसोबास गर्ने गाउँ नगरपालिकाभित्रको वाडा वा टोललाई विद्यालयको सेवा क्षेत्र कायम गर्ने र यस्तो निर्णय गर्दा सम्बन्धित वडा अध्यक्षको परामर्शमा स्रोत केन्द्र स्तरीय प्रधानाध्यापक बैठकमा छलफल गरी विद्यालयको सेवा क्षेत्र निर्धारण गर्ने भनेको छ भने स्रोत व्यवस्थापन अन्तर्गत विद्यालय सुधार योजना कार्यान्वयनका लागि आवश्यक स्रोतको व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी विद्यालयको स्वयंको हुनेछ। यसको लागि विद्यालयले गत आर्थिक वर्षको आम्दानी र खर्च, आगामी वर्ष विद्यालयमा प्राप्त हुन सक्ने स्रोतको आकलन र विश्लेषण गरी वास्तविकतामा आधारित बजेट तथा कार्यक्रमहरू तय गर्नुपर्नेछ भनेको छ। यसरी वास्तविकतामा आधारित भएर विद्यालय सुधार योजना निर्माण गर्नुपर्नेछ। यसरी महत्त्वपूर्ण छ यो चाहिँ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भने शिक्षण सिकाइ र तथा समग्र विद्यालय सुधारका लागि शिक्षकले गर्नुपर्ने र गर्न सक्ने क्रियाकलापहरू मैले तपाईँलाई हाइलाइट गरिदिएको छु। शिक्षण सिकाइ तथा समग्र विद्यालय, मुख्यतः शिक्षण सिकाइ शैक्षिक गुणस्तरीय हो र अरू समग्र विद्यालयको व्यवस्थापन सुधारका लागि शिक्षकले गर्नुपर्ने र गर्न सक्ने क्रियाकलापहरू विद्यालय सुधार योजनामा समावेश गर्नुपर्नेछ भनेर यसरी तोकिएको छ भने विद्यालयले एसआइबी निर्माण गर्दाखेरि जुन पञ्चवर्षीय योजना निर्माणको समयमा कम्तीमा 2 दिने र वार्षिक कार्यान्वयन योजना तयारीका लागि हरेक वर्ष कम्तीमा 1 दिने विद्यालय स्तरीय योजना निर्माण कार्यशाला आयोजना गर्नुपर्नेछ भनिएको छ। यस कारणले याद गर्नुहोला, विद्यालयले पञ्चवर्षीय योजना निर्माणको समयमा कम्तीमा 2 दिने र वार्षिक कार्यान्वयन योजना तयारीको लागि हरेक वर्ष कम्तीमा 1 दिने विद्यालय स्तरीय योजना निर्माण कार्यशाला आयोजना गर्नुपर्नेछ। यसै गरी यसमा मैले तपाईँलाई महत्त्वपूर्ण कुराहरू के छ भन्ने होला भने विद्यालय सुधार योजना निर्माणका आधारहरूमा यहाँ भनिएको छ, विद्यालयको आफ्नै पहल, सरकारवालाहरूसँगको सहकार्य एवं समन्वयबाट शिक्षण सिकाइमा सुधार ल्याउनु विद्यालय सुधार योजनाको मुख्य उद्देश्य हो। विद्यालय सुधार योजनाको मुख्य उद्देश्य के हो त भन्नु होला भने हामीले मुख्य ध्येय त भनिसक्यौँ होइन, बेटर स्कुल, बेटर टिचिङ र बेटर लर्निङ भन्यो भने विद्यालय सुधार योजनाको मुख्य उद्देश्य भनेर यहाँनिर विद्यालयको आफ्नै पहल, सरोकारवालाहरूसँगको सहकार्य एवं समन्वयबाट शिक्षण सिकाइमा सुधार ल्याउनु, शिक्षण सिकाइमा सुधार ल्याउनु नै विद्यालय सुधार योजनाको मुख्य उद्देश्य हो भनेर यसरी यसको प्रष्टसँग व्याख्या गरी उल्लेख गरिएको छ भने अब विद्यालय सुधार योजनाको चक्रमा हेर्नु होला, विद्यालय सुधार योजना प्रक्रियामा मुख्यतया 3वटा चरणहरू हुन्छन्। हेर्नुहोस् है, विद्यालय सुधार योजना प्रक्रिया जुन छ यसमा मुख्यतया 3वटा चरणहरू छन्, जसमा योजना निर्माण, कार्यान्वयन र समीक्षा भनेर रहेका हुन्छन्। योजना निर्माण, कार्यान्वयन र समीक्षा, प्लान, do र सी भनेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसरी प्लान गर्नु, कार्यान्वयन गर्नु र समीक्षा गर्नु भनेको छ। यसरी यी 3वटा चरणहरू छन्, अत्यन्तै महत्त्वपूर्ण चरणहरू हुन् विद्यालय सुधार योजना निर्माण जुन प्रक्रियामा भने विद्यालय सुधार योजना कार्यान्वयन योग्य, व्यावहारिक र परिणाममुखी हुनुपर्छ भनेको छ। यसरी विद्यालय सुधार योजना जहिले पनि कार्यान्वयन योग्य हुनुपर्छ, कार्यान्वयन गर्न सकिनु हुनुपर्छ, व्यावहारिक र परिणाममुखी हुनुपर्छ भनेर यसरी मैले तपाईँलाई हाइलाइट गरिदिएको छु, हेर्न सक्नुहुन्छ। यसै गरी विद्यालय सुधार योजना अन्तर्गतै मैले तपाईँलाई यहाँ सबै कुराहरू भन्दा नि महत्त्वपूर्ण कुराहरूलाई तपाईँलाई मैले हाइलाइट गरेर देखाएको छु। तपाईँले जुन विद्यालय, अब मैले तपाईँहरूलाई विद्यालय सुधार योजनामा खाका कस्तो हुन्छ त, यसको कस्तो ड्राफ्ट बनाइन्छ त भनेर यो चाहिँ महत्त्वपूर्ण छ है, यो चाहिँ हेर्नु होला, अत्यन्तै महत्त्वपूर्ण छ। जुन पञ्चवर्षीय योजना होइन, विद्यालय सुधार योजना पञ्चवर्षीय योजना ढाँचा भनेर यसरी एउटा खाका दिएको छ, प्रतिवेदन बनाउने शैली। यसमा हेर्नु होला, मुख्यतया यसमा 5वटा खण्डहरू छन् है। 5वटा खण्ड अन्तर्गत 5वटा चरणहरू, चरण अथवा 5वटा खण्ड अन्तर्गत तपाईँको यहाँ सुरुमा हाम्रो भनाइ, योजनाको सारांश, विषय सूची, यसरी जुन विद्यालय एसआइपी निर्माणको जुन पुस्तिकामा हुनुपर्ने ढाँचा छ र पहिलो विद्यालयको परिचय छ हेर्नु है। विद्यालय सुधार योजना पञ्चवर्षीय योजनाको ढाँचामा जुन पाँचवटा मुख्य चाहिँ यसमा पाठहरू छन् भनौँ, भागहरू छन्, त्यसमा योजनाको परिचय ए भन्ने छ पहिलोमा। यस अन्तर्गत पाँचवटा छन् फेरि ऐतिहासिक पृष्ठभूमि, भौगोलिक अवस्था, विद्यालय सुधार योजना तयार गर्दाखेरि विद्यालयको परिचय भन्ने शीर्षकमा जुन खण्ड अन्तर्गत पाँचवटा उपखण्डहरू छन्। ऐतिहासिक पृष्ठभूमि, दोस्रोमा भौगोलिक अवस्था, तेस्रोमा विद्यालय रहेको समुदायको बनोट, चौथोमा विद्यालय सेवा क्षेत्र र पाँचौँमा विद्यालयमा सञ्चालित कार्यक्रम भनेर यसरी विद्यालयको परिचय अन्तर्गत पर्छ भने विद्यालय सुधार योजना निर्माण प्रक्रियामा पछिल्लो विद्यालय सुधार योजनाको समीक्षा र विद्यालय सुधार योजना निर्माण प्रक्रिया भनेर दुईवटा खण्डहरू छन् विद्यालय सुधार योजना निर्माण प्रक्रिया खण्डमा भने। तेस्रो चाहिँ विद्यालयको अवस्था विश्लेषणमा विद्यालयको वर्तमान अवस्था विश्लेषण, मुख्य समस्या र समाधानको उपायहरू भनेर दुईवटा खण्ड छन् भने महत्त्वपूर्ण योजना निर्माणमा छवटा खण्ड छन्, जसमा विद्यालयको दूरदृष्टि, उद्देश्य, आवश्यकता पहिचान एवं प्राथमिकरण, लक्ष्य निर्धारण, 5 वर्षका लागि कार्यकलाप निर्धारण, 5 वर्षका लागि बजेट अनुमान भनेर यसरी दिएको छ। अनि त्यसै गरी अर्को पाँचौँ खण्डमा गएर पहिलो वर्षको वार्षिक कार्यान्वयन योजना, जस अन्तर्गत विस्तृत कार्यकलाप र बजेट, वार्षिक कार्यतालिका र अनुगमन योजना भनेको छ र यसमा अनुसूचीहरू 3वटा हुनेछन्। यो चाहिँ यसरी दिएको छ साथीहरू। तपाईँहरूले याद गर्नुपर्ने कुराहरू के हो भने अनुसूचीहरू 3वटा छन् होइन। योजना निर्माण खण्डमा 6वटा उपखण्डहरू छन् भन्नु बुझ्नुहोला। त्यसै गरी परिचयमा 5वटा छन् भन्ने बुझ्नुहोला। यो चाहिँ महत्त्वपूर्ण छ। र त्यसै गरी यो विद्यालयको परिचय जुन एउटा खाका दिएको छ, यो मैले तपाईँलाई यो सबैतिर यो सबै अनावश्यक पनि नहोला, तपाईँहरूलाई परीक्षामुखी मात्रै भएर म तपाईँलाई जानकारी दिएँ साथीहरू। र आजको सामग्रीबाट तपाईँहरूलाई मैले यति नै जानकारी दिँदै फेरि अर्को दिन कुनै अर्को सामग्री लिएर, अर्को विषयवस्तु लिएर तपाईँहरूमा आउनेछु भन्दै तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। धन्यवाद।